17-18% मात्रै हुनुपर्छ। जस्तै यो सिल गरेको महमा 17% पानी मात्र छ यसमा है, बाँकी रहेको सबै महको भाग हो है यो। अनि यो चाहिँ काँचो मह हो। यो काँचो महमा चाहिँ अब यसले चाहिँ उनीहरूले अब रातभरि काम गर्छ, यो उनीहरू 24 आवर काम गर्छ। र फेरि रोयल जेली पनि यिनीहरूको यो टाउको यो छ नि, यहाँनिर देख्नुभएको छ, यस यिनीहरूको यस्तो यस्तो घाँटीकोमा चाहिँ एउटा त्यो ग्रन्थि हुन्छ तिनीहरूको, रोयल जेली ग्रन्थि भन्छ त्यसलाई चाहिँ होइन। त्यसलाई त्यो रोयल जेली निकालेर अनि त्यहाँबाट बच्चा पारेको ठाउँमा चाहिँ जुन चाहिँ लार्भा अब जस्तै अन्डा पार्यो, अन्डा पारेको तपाईँको 3 दिन पछाडि त्यो चाहिँ के अरे लार्भा स्टेजमा जान्छ। लार्भालाई चाहिँ तपाईँको फर्स्टमा तपाईँको 2 दिन कर्मी मौरीलाई चाहिँ 2 दिन चाहिँ रोयल जेली खानिदिन्छ। अनि त्यसो 2 दिन पछाडि चाहिँ पोलन भनेको कुट र तपाईँको काँचो महको मिश्रणलाई बी ब्रेड भन्छ। त्यो बी ब्रेडलाई मिश्रण गरेर चाहिँ कर्मी मौरीलाई चाहिँ तपाईँको बी ब्रेड खानिदिने हो। जाडो महिनामा चाहिँ तपाईँको अब घार ठुलो हुँदाखेरि स्पेसमा यहाँनिर त अब चिसो हावाहरू आउँछ होइन, यसले चाहिँ डमी भन्छ। यसलाई डमीले चाहिँ तपाईँको टेम्परेचर मेन्टेन गर्न उनीहरूलाई सजिलो पनि हुन्छ। यसले चाहिँ तपाईँको अर्को मौरीलाई त्यसको मुखबाटै दिन्छ है। त्यस पछाडि अर्को मौरीले पनि फेरि अर्को मौरीलाई दिन्छ। दिँदाखेरि दुई तिनवटा मौरीलाई चाहिँ दिइसके पछाडि मात्र त्यस पछाडि स्टोर गरेर यहाँ यस्तो राख्छ। यो रानी देख्नुभयो यहाँनिर, यो रानी
ठुलो छ हेर्नु, पेटै ठुलो छ नि उसको।
यसको अब यो अन्डा पार्ने एकदम उसको अब यसले चाहिँ धेरै अब यसले राम्रो घार राम्रो छ, राम्रो खानेकुराको सबै स्रोतहरू छ भने दिनमा उसले चाहिँ 2500देखि 3000सम्म अन्डा पार्ने क्षमता हुन्छ मौरीको। म असाध्यै सन्तुष्टि छु, किन भन्दाखेरि यो व्यवसाय गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ कस्तो नि नेचुरल अर्ग्यानिक प्रडक्ट मैले केही उत्पादन गरिरहेको छु र नेचरलाई चाहिँ सपोर्ट गरिरहेको छु भन्नेको चाहिँ मलाई त्यो ज्ञान छ।
एक दुई घन्टा भेटघाट गरेर जाने कुरा जान्थ्यौँ। हामी सँगै दुई भाइ आउँदाखेरि त्यहाँ तपाईँको विजय मौरी पालन तथा कृषि फर्मका सामग्रीहरू र अर्ग्यानिक मह छ भन्ने भन्यौँ। अर्ग्यानिक मह पनि हेऱ्यौँ। त्यो अगाडि यो घरको एउटा यो घरको नमुना अगाडि राखेको रहेछ, फोन नम्बर राखेको रहेछ, देखेर अनि त्यहाँको भिजिटिङ कार्ड मागेर अनि उहाँको सायद म्याडम हुनुहोला, उहाँलाई मैले सोधेँ, अनि सर त्यहाँ घरमै हुनुहुन्छ कि कता हुनुहुन्छ भनेर भन्दाखेरि घरमै हुनुहुन्छ, फोन गरेर जानु होला, जतिखेर जानुहुन्छ फुर्सद हुन्छ भनेर हामी त्यसैले आएको।
त्यो हेरेर आउनुभयो। ए ल त्यसो भए जाम त होइन।
अब हेर्दै जाउँ होइन, कस्तो छ के छ, अनि साउजीसँग पनि भेटघाट गरौँ।
ल त ल ल जा।
ल
ए नमस्कार नमस्कार।
नमस्ते सर, नमस्ते।
ल अघि म फोन गर्ने म यो हजुर हजुर हात मिलाउँ
अघि फोन गर्नुभएको हजुरहरूले हो? ए सर,
ल यो विजय मौरी पालन तथा कृषि फर्म तपाईँको हो?
हजुर हजुर, मेरो हो सर।
ए भनेपछि यो चाँगो नारायण नगरपालिका वडा नम्बर 8 मा छ।
8, हजुर हजुर सर।
अनि यहाँ चाहिँ के के बनाइराख्नु भएको छ त?
सर यो मौरीको घारहरू बनाइरहेको छ यहाँहरू।
हजुर।
अनि चाहिँ अब यो नेपाल अधिराज्यभरि प्रायः धेरै ठाउँमा जान्छ हाम्रो यहाँ मौरीको घारहरू बनेर यहाँबाट।
ए यहाँबाट है।
हजुर हजुर।
यो काठ चाहिँ कहाँबाट आउँछ त? यो
यो साँखुबाट आउँछ।
साँखुबाट।
हजुर।
ए
रहेछ। यो सेरानाको घार हो कि मेलीफेराको घार हो? यो
यो सेरना घार बनिरहेको छ सर अहिले। यो सबै सेरना घारहरू बनिरहेको छ। सेरनाको यो आसन बोर्डहरूको लागि यो काठहरू रेडी गर्दैछौँ यो चाहिँ। अनि अब यो 5 एमएमको सर, यो 5 एमएमको हुन्छ।
कति एमएमको हुन्छ यो?
तपाईँको 8 एमएमको चाहिँ त्यो बट्टाको हुन्छ, 1 इन्ची भनौँ न, बट्टाको लागि चाहिँ त्यो 1 इन्चीको हुन्छ।
बाहिर बाहिर
यो चाहिँ 5 एमएमको तपाईँको आसन बोर्ड छत्ताको लागि चाहिँ यो युज हुन्छ।
सेरानाको घार कतिमा बिक्री गर्नुहुन्छ तयारी घार, अनि सेराना मेलीफेराको घार कतिमा बिक्री गर्नुहुन्छ?
माउरी सहितको खाली घारी।
होइन, खाली घार।
खाली घार।
खाली घार हामीले मेलिफेराको घार चाहिँ अब धेरै क्वान्टिटीमा उठाउनु छ भने 3000सम्म दिन्छौँ, नत्र वान पिस एक पिस बेच्दाखेरि फुल टुनी हो त्यो चाहिँ 3500मा बेच्छौँ त्यो चाहिँ। अनि सेर्नाको घार चाहिँ तपाईँको के छ भन्दाखेरि 1-2 पिसहरू लिनुहुन्छ भने 3000 रुपियाँ हो है। अनि त्यहाँबाट यसमा चाहिँ जति तपाईँले ब्लकमा जति उठाउनुहुन्छ, जस्तै तपाईँको 100 घार उठाउनु भयो भने 2500 2200सम्म पनि दिन्छौँ है। अनि त्यहाँबाट तपाईँको 200 घार उठाउनु भयो भने 2000 1800सम्म हामी होलसेल हुन्छ। तपाईँको 500 1000 3-4 हजारसम्म उठाउने चाहिँ ठुल्ठुलो पार्टीहरू हुनुहुन्छ हामीहरूसँग। अझै हामी जति बढी हामीलाई चाहिँ काम आयो त्यो अनुसारको हामीले चाहिँ यो दिइरहेको हुन्छौँ।
अहिलेसम्म कति घार बेच्नुभयो?
यति नै भनेर त छैन सर, जस वर्षको लगभग तपाईँको 4-5 हजार चाहिँ बेची नै राखेको हुन्छ।
अनि कहाँ छ त मौरी?
मौरी यहाँनिर छ सर, यता
ल त्यसो हेरौँ, त्यसो भए जाम।
त्यहाँ घरमा माथि पनि छततिर पनि छ, यहाँ तल छ, गार्डनमा छ, यहाँ भयो।
हजुर हजुर।
हामीले चाहिँ विगत 5 वर्षदेखि चाहिँ मौरी पालन गर्दै आएका छौँ।
हामीसँग चाहिँ सेरेना, मेलिफेरा दुवै प्रकारको मौरी अहिले हामीले पालन गरिरहेका छौँ। अहिले चाहिँ पहाडी एरियाको लागि चाहिँ हामीले विशेष गरेर चाहिँ यो लोकल मौरी, सेरेना मौरी, एपी सेरेना मौरी चाहिँ हामीले राखिरहेका छौँ यता। र हाम्रो अर्को चाहिँ मेलिफेरा जातको मौरी चाहिँ हाम्रो तराईमा, चितवनमा र चितवनको अहिले यता मकवानपुरको त्यो राजसिराङ गाउँपालिकामा हाम्रो त्यहाँनिर चरणमा राखिरहेका छौँ। अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ यो चाङनारायण नगरपालिका वडा नम्बर 8 जितपुर रातोपाटी भन्ने ठाउँमा चाहिँ हामीले अहिले यो चाहिँ तोरी फुलेको ठाउँ छ। यहाँनिर यो गाउँमा छरेको कालतोरी छ, यसमा चाहिँ यहाँ चरणको लागि आफ्नै क्षेत्रमा चाहिँ हामीले मौरी राखिरहेका छौँ। यहाँ चाहिँ यसमा चाहिँ अब यसको एक महिना पछाडि चाहिँ हाम्रो यहाँ मह काटिने प्लान छ। हाम्रो घार पनि विभाजन गर्ने कामहरू हामीले चाहिँ गर्छौँ यहाँनिर। अब यस्तो अहिले चाहिँ हामीले मौरीहरू यसरी राखिरहेका छौँ। यो चाहिँ भर्खर हिजो अस्ति भर्खर मौरी लिएर आएको है। मौरी लिएर आएको बेलामा चाहिँ यो चाहिँ भर्खर भर्खर डिभाइड गरेको मौरीहरू थोरै थोरै सङ्ख्यामा छन्। यिनीहरू चाहिँ अब खाना भएपछि यसरी चाहिँ अब मौरीहरू चाहिँ अब बढ्ने क्रम, अन्डा हाल्ने एकदम एकदम तीव्र गतिले बढिरहेछ। यसमा देख्न सकिन्छ तपाईँको यो भालेहरू निकाल्न सुरु भएपछि भालेहरू आउन थालेछ यो है। यहाँभित्र चाहिँ अन्डाहरू मजाको छ। यो कर्मी मौरीहरू यिनीहरू चाहिँ अब अन्डाहरू हेर्नुहोस् न, मजाले देखिन्छ। यहाँ भित्रभित्र सेतो यो चामलको गेडा जस्तो छ नि, यो चाहिँ अन्डाहरू है। अब यो चाहिँ सङ्ख्यामा चाहिँ अलिकति कम हो, तर हामीसँग अब सङ्ख्या बढ्ने क्रम जारी छ। टेम्परेचर यहाँ अलिक चिसो छ, बिहान बिहान टुसारो पर्ने। यो अब यो अन्डा पार्न सुरु भएको छ भर्खर मौरीहरूले। यसमा
यो छ नि हजुरको मोटो मोटो
यो क्विन सेल बनाउन खोजिरहेछ यिनीहरूले।
यो बनाइ, यो म 2-3 24 घन्टाको फुल लिएर त्यहाँ राख्छ होइन, त्यसपछि रोयल जेली खुवाएर रानी बनाउँछ।
हजुर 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 हजुर
अनि त्यही अनुसारको घर ठुलो बनाउनु पर्छ हो।
हजुर हजुर। हामीले अब यो मौरीको घारहरू बनाउनलाई काठहरू पनि यहाँ यसरी सुकाएर राख्छौँ हामीले। टुनीको काठमा मौरीले अलिक मन पनि पराउँछ होइन, अनि त्यसपछि अलिक बलियो पनि काठ भयो है। त्यसले गर्दाखेरि यसलाई यसको सेन्ट यसलाई मनपर्छ मौरीलाई सधैँ। यसमा हुन्छ। अब हामीले उत्तिसको काठमा पनि बनाउँछौँ, उत्तिसको काठमा पनि बनायो भने फ्रेम चाहिँ टुनीकै हाल्छौँ, किनभने बस्नलाई त फ्रेममा बस्ने हो होइन। त्यसै कारणले अब यो हेर्नुहोस् न, यहाँ मौरीको यो फ्रेमको यो माथि माथिको भागहरू जति सबै यो टुनीको हो यो, तर काठ चाहिँ यो अहिले घार चाहिँ बन्यो भने उत्तिसको भयो भने तर त्यसरी चाहिँ राखेको हुन्छ है। यसरी म यहाँ हेर्नुहोस् त, अब यो म सिल पनि गरिसकेको छु। यो म मजाले सिल गरेर अब यो यहाँ काँचो महहरू पनि तानिसकेको छ। बाक्लो मौरी, बलियो मौरी घारहरूले चाहिँ तपाईँको अब मह यहाँ नेक्टर तान्न थालिसक्यो।
भनेपछि यो पुरा भरिन्छ है।
हजुर, यो पुरै भरिन्छ। अब हामीले फेरि
यो सिल गर्यो नि, यो सिल गरेको छैन किन होला? जब यो कम्तीको 200 चोटि यो मुखमा राख्यो र यो डाइल्युट गर्यो भने, चलायो भने बाक्लो हुन्छ अनि यो नबग्ने जस्तो हुन्छ, सिल गराइदिन्छ। अब त्यसलाई स्टोर गर्यो, अब यो टिलटिल टिलटिल गर्छ नि, यसले बाहिर ल्याएको चोप हो अनि रस हो, यो रसलाई चलाउँछ 200 चोटि कम्तीको, बढी पनि चलाउँछ कम पनि चलाउँछ, तर बाक्लो ठिक्कै भयो भने यसलाई स्टोर गरिदिन्छ, सिल गर्छ। अहिले टिलटिल गरेको र यो सिल गरेको कारण त्यो
ए माथि माथि सिल गर्यो है।
गर्यो, तल टिलटिल
मौरीले जुन नेक्टर तान्छ नि, जस्तै मौरीले चर्न गयो त्यहाँबाट नेक्टर रस लिएर आइसकेपछि उसले डाइरेक्ट यहाँ स्टोर गर्ने होइन, यसले चाहिँ तपाईँको अर्को मौरीलाई त्यसको मुखबाटै दिन्छ है। त्यस पछाडि अर्को मौरीले पनि फेरि अर्को मौरीलाई दिन्छ, दिँदाखेरि दुई तिनवटा मौरीलाई चाहिँ दिइसके पछाडि मात्र त्यस पछाडि स्टोर गरेर यहाँ यस्तो राख्छ। यसमा अझै पनि पानीको मात्रा छ यसमा धेरै है। यसमा मह, शुद्ध महमा चाहिँ तपाईँको 17-18% मात्रै हुनुपर्छ। जस्तै यो सिल गरेको महमा 17% पानी मात्र छ यसमा है, बाँकी रहेको सबै महको भाग हो है यो। अनि यो चाहिँ काँचो मह हो। यो काँचो महमा चाहिँ अब यसले चाहिँ उनीहरूले अब रातभरि काम गर्छ, यो उनीहरू 24 आवर काम गर्छ। दिउँसो तपाईँको नेक्टर कलेक्सन गर्छ, बेलुका तपाईँले यिनीहरूले चाहिँ यो महलाई चाहिँ माथि लिएर आएर, जस्तै यो तलको मह माथि लिएर आएर यसले स्टोरेज गरेर यसलाई सिल गर्ने कामहरू गर्छ। यो सिल गर्ने पनि यो वाक्सहरू पनि तपाईँको उनीहरूको आफ्नै शरीरमा निस्किन्छ। यो यसको यो मौरीको यो पछाडिपट्टि तलपट्टिको भागमा तपाईँको यो खण्डहरू हुन्छ, 3-4वटा खण्ड हुन्छ, त्यहाँ चाहिँ तपाईँको मैन निस्किन्छ। त्यो मैनले नै यो तपाईँको यो चाकाहरू बनाउने, यो सिलहरू गर्ने त्यो कामहरू चाहिँ उनीहरूले गरेछ। र फेरि रोयल जेली पनि यिनीहरूको यो टाउको यो छ नि, यहाँनिर देख्नुभएको छ, यस यिनीहरूको यस्तो यस्तो घाँटीकोमा चाहिँ एउटा त्यो ग्रन्थि हुन्छ तिनीहरूको, रोयल जेली ग्रन्थि भन्छ त्यसलाई चाहिँ होइन। त्यसलाई त्यो रोयल जेली निकालेर अनि त्यहाँबाट बच्चा पारेको ठाउँमा चाहिँ जुन चाहिँ लार्भा अब जस्तै अन्डा पार्यो, अन्डा पारेको तपाईँको 3 दिन पछाडि त्यो चाहिँ के अरे लार्भा स्टेजमा जान्छ। लार्भालाई चाहिँ तपाईँको फर्स्टमा तपाईँको 2 दिन, कर्मी मौरीलाई चाहिँ 2 दिन सम्म चाहिँ त्यो रोयल जेली खानिदिन्छ। अनि त्यसो 2 दिन पछाडि चाहिँ पोलन भनेको कुट र तपाईँको काँचो महको मिश्रणलाई बी ब्रेड भन्छ। त्यो बी ब्रेडलाई मिश्रण गरेर चाहिँ कर्मी मौरीलाई चाहिँ तपाईँको बी ब्रेड खानिदिने हो। फेरि रानी जन्माउने अझ जस्तै अघि हामीले देख्यौँ त्यो क्विन सेल बनाएको छ, त्यो रानीलाई चाहिँ तपाईँको बी ब्रेड खानिदिँदैन, त्यहाँ रोयल जेली नै मात्र खानिदिने, त्यही भएर त्यसको साइजै ठुलो हुन्छ। रोयल जेली खाएको चाहिँ मौरी ठुलो साइजको हुन्छ है, त्यसै कारण त्यसलाई चाहिँ हामीले रानी भन्छौँ। त अहिले म अर्को एउटा उसमा क्विन सेल पनि देखाउँछु म हजुरलाई। अब यहाँ रानी देख्नुभयो यहाँनिर, यो रानी
ठुलो छ हेर्नु, पेटै ठुलो छ नि उसको।
यसको अब यो अन्डा पार्ने एकदम उसको अब यसले चाहिँ धेरै अब यसले राम्रो घार राम्रो छ, राम्रो खानेकुराको सबै स्रोतहरू छ भने दिनमा उसले चाहिँ 2500देखि 3000सम्म अन्डा पार्ने क्षमता हुन्छ मौरीको। मिनिमम तपाईँको 1400-1500देखि पारिरहेको हुन्छ उसले। अब अहिले अस्ति अस्तिसम्म मौरीमा कमजोर थियो, खानेकुराहरू थिएन भने अहिले खाना पाएपछि रोयल जेली खानु पाएपछि रानी पनि फुलेर ठुलो भयो, त्यसपछि अन्डा पनि उसले मजाले हाल्यो यसमा। हेर्नुहोस् अब महहरू पनि छ है।
अब मौरी पनि उन्मत्त छ। यो के भने डेलिभरी हुने बेला नजिक नजिक पुग्या हुन्छ नि, उसको पेट पनि त्यस्तै छ।
हेर्नु अब एकदम अन्डा अहिले त मौरी पछि
बच्चा भइदिएको भए अलि मसिनो हुन्थ्यो। यो त के भने एकदमै अन्डा पार्नको लागि।
अन्डा हाल्नलाई हजुर। अब यसलाई चाहिँ यहाँनिर हेर्नुहोस् त, यो मैले अघि भने बी ब्रेड, यो मौरीले यहाँनिर चाहिँ यो बी पोलन, यो पोलनलाई लिएर आएर यो काँचो महमा मिक्स गरेर उनीहरूले यहाँनिर स्टोरेज गर्छ। यो नै चिज तपाईँको यहाँको लार्भाहरूलाई खानिदिनलाई खानिदिन्छ उसले चाहिँ। यो यसलाई चाहिँ बी ब्रेड यो स्टोरेज गरेको यसलाई। अब भाले, अब बलियो बलियो मौरी घारहरूले चाहिँ तपाईँको भालेहरू निकाल्ने, मौरीहरू चाहिँ अब तपाईँको भाले निकालेपछि घार विभाजन हुने समय आयो भनेर चाहिँ थाहा हुन्छ हामीले। अनि त्यसमा चाहिँ अब हामीले मौरीहरूलाई चाहिँ घार विभाजन गर्न बलियो बलियो घारहरूमा हामीले विभाजन गर्न सक्छ। अब यो काँचो महहरू हेर्नुहोस्, यहाँ मजाले हालेको छ, बी ब्रेड बनाइरहेछ, एकदम राम्रो काम गरिरहेछ मौरीले।
भनेपछि राम्रो काम गरेको पनि
देखिन्छ, यिनीहरूको देखिन्छ। अब जस्तै तपाईँको अस्तिसम्म यति मात्र थियो यो चाका होइन, अब यो चाका उनीहरूले बढाउँदैछ, अब यहाँबाट पुरै बढाउँछ। अहिले आज हिजो आज बढाएको यो यति बढाइसक्यो, अब यो पुरै बढाउँछ। यो माथिपट्टि हामीले अस्ति मह काटे, चाकावाला मह काटेको थियो, यहाँ पनि खाली थियो, यसलाई पनि माथि नै पुर्दै आउँदैछ। अब यहाँ पनि मह स्टोरेज गर्छ उसले।
एउटा घरमा कतिवटा रानी मौरी हुन्छ?
अनि जस्तै यो हुन्छ नि
एउटा घारमा एउटा मात्र रानी हुन्छ, दुईवटा तिनवटा रानीहरू भयो भने चाहिँ मौरी भाग्छ। त्यसमा चाहिँ एउटा घारमा एउटै मात्रै तपाईँको रानी हुन्छ र अनि त्यसैले त्यो सबै घारलाई चाहिँ तपाईँको कन्ट्रोल गर्छ उसैले नै। त्यो तपाईँको रानीको एउटा चाहिँ गन्ध हुन्छ, त्यो गन्धले चाहिँ तपाईँको त्यो घारको मौरी यही घारको मौरी यही घारमा आएर बस्ने काम गर्ने गर्छ। जस्तै यो घरमा मौरी त्यो घारमा गयो भने जुत्छ, लडाइँ गर्न थाल्छ, अनि त्यहाँबाट कमजोर मौरी मर्छ है। अनि त्यसले गर्दाखेरि यो लोकल मौरीमा चाहिँ तपाईँको अलि टाढा टाढा राख्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुत्छ, अलिकति अलि झगडालु टाइपको हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलि टाढा टाढा राखिन्छ। फेरि मेलिफेरा जातको मौरी चाहिँ हामीले सँगसँगै राख्न सक्छौँ, तिनी जुत्न त जुत्छन् अलिअलि, तर त्यस्तो यो जस्तो चाहिँ होइन। तिनीहरू चाहिँ उनीहरूको चाहिँ तपाईँको हामीले त्यो महको उत्पादन गर्नलाई अरू अरू मौरीजन्य प्रोडक्टहरू उत्पादन गर्नको लागि चाहिँ हामीलाई एकदम राम्रो छ त्यो मेलिफेरा जातको चाहिँ।
उनीहरूको फरक।
यसको चाहिँ हामीले मह स्पेसल्ली मौरी उत्पादन गर्नको लागि हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्छौँ।
अनि
उनीहरू आफैले तपाईँको यो गन्धहरूलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ पत्ता लगाउँछ कि यो घरमा चाहिँ आफ्नो कुन चाहिँको चाहिँ अब त्यसको सन्तानहरू हुन्छ, त्यसमा ठ्याक्कै पत्ता लगाउँछ। अब हामीले घार विभाजन गर्नु पऱ्यो भने यो घरबाट चाहिँ अर्को घरमा चाहिँ राख्दाखेरि यही घरको चाहिँ दुईवटा विभाजन गर्न यहीँ नजिक नजिकबाट गर्न सक्छौँ।
जस्तै
अनि हामीले मौरीलाई चाहिँ तपाईँको यो 4 फ्रेम मौरी रानी हालेर उतापट्टि साइडमा राख्ने, अनि बाँकी रहेको यो पुरानो घरमा राखेर तपाईँको घरहरू विभाजन गर्न सक्छौँ। यसमा चाहिँ फेरि अनि अर्को रानी जन्मिसकेपछि त्यसलाई अलिकति टाढा टाढा लगाएर राख्न सकिन्छ मिलाएर।
एउटा कुरो, यो रानीले उहाँलाई टोकेन टोकेन, किन टोकेन? यो रानीलाई कसरी चलाउनुपर्छ, यिनलाई पनि तनाव दिनुहुन्न, चट्टै यिनलाई रिसाउने काम गर्नुहुन्न। अनि आनन्दसँग ल्यायो भने उनले टोक्दैन। अहिले घचर गुच्च ल्याउनु भयो, एक दुई घाइते भयो भने टोक्न आउँछ।
यो हामीले घरहरूमा यताउता गरेर यो आवाज आउने गरेर अनि त्यहाँबाट ढ्याक्र गरेर चलायो भने चाहिँ यो मौरी एग्रेसिभ हुन्छ, यसले चाहिँ एट्याक गरिहाल्छ। उसलाई केही गरेन भने हामीलाई चाहिँ खासै त्यस्तो असर गर्दैन यो मौरीहरूले पनि।
अनि उहाँले यो सिजनमा धेरै मौरी चलाइराख्नुहुन्छ।
यो हाम्रो चलाइरहेको मौरी भएको भएर यस्तो नछ।
चलाइ भएको कारणले गर्दा एग्रेसिभ छैन।
हजुर,
यदि जाडोमा यो मङ्सिरको महिना थियो भने एग्रेसिभ हुन्थ्यो।
त्यो चाहिँ हो।
त्यो आनन्दसँग बसिरहेको छ, कसैको ऊ सम्पर्कमा छैन नि। अहिले त उहाँले एक्टिभ गरेर राख्नु भएको छ, हटाइराख्नु भएको छ, खाना दिनुभयो होला कहीँ छैन
अहिले कसैको रिस डाहा छैन।
छैन, अहिले चरण पनि पुगिरहेछ अनि उनीहरू आफ्नो तरिकाले काम पनि गरिरहेछ, उनीहरूलाई केही डिस्टर्ब पनि छैन।
अहिले त्यसैले गर्दा।
अनि त्यसले गर्दाखेरि मौरीमा एकदम काम गर्ने रेसियो उनीहरूको बढिरहेछ उनीहरूको।
अनि एउटा कुरो उहाँले यो बार राख्नुभएको छ नि, यो बार राख्नुभएको छ नि, यो बार पनि वैज्ञानिक तरिकाले छ। किनभने ठाउँ पायो भने चाहिँ जथाभावी लगाइदिन्छ चाका, उहाँलाई हार्भेस्ट गर्नु पनि अप्ठ्यारो हुन्छ, त्यो चाका अन्त राख्न पनि असजिलो हुने भए हुनाले बार लगाउनु भएको छ। जब चाका बन्दै गर्छ यो बढी भयो भने अर्को चाका दिनुहुन्छ अनि यो बार यहाँ ल्याउनुहुन्छ उहाँले। अहिले खाली भएको बेला चाकै नदिएर अर्को यो किसिमको यो टपबार नराखेर हामीले खाली गऱ्यौँ भने यो अव्यवस्थित तरिकाले चाका लाउँछ हो। ल
त्यो पनि एउटा भयो। अर्को एउटा चाहिँ यसको रिजन के छ भने यो चाहिँ जाडो महिनामा चाहिँ तपाईँको अब घार ठुलो हुँदाखेरि स्पेसमा यहाँनिर त अब चिसो हावाहरू आउँछ होइन, यसले चाहिँ डमी भन्छ, यसलाई डमीले चाहिँ तपाईँको टेम्परेचर मेन्टेन गर्न उनीहरूलाई सजिलो पनि हुन्छ। मौरीमा चाहिँ तपाईँको उनीहरूको घरभित्र चाहिँ लार्भा हुर्किनको लागि, बच्चाहरूलाई चाहिँ हुर्किनको लागि चाहिँ 17 डिग्री टेम्परेचरभन्दा माथि हुनु पर्यो। त्यो 17 डिग्री टेम्परेचर चाहिँ मेन्टेन गरिरहनलाई यो डमीले पनि मद्दत गर्छ। अब मैले यो काम चाहिँ तपाईँको यो कोरोनाको टाइममा के गर्ने भन्ने एउटा चाहिँ सोच्नुपर्ने बाध्यता थियो मलाई त्यतिखेर। म चाहिँ त्योभन्दा अगाडि चाहिँ टुरिज्म लाइनको व्यक्ति हो म है, म ट्रेकिङ अफिस पनि छ, ट्रेकिङ गर्ने ट्रेकिङ गाइड पनि हो म। त्यतिखेरको बेलामा चाहिँ मैले ट्रेकिङ व्यवसायहरू ठप्प भइसकेपछि अब एग्रिकल्चरको फिल्डमा के गर्ने त भन्दाखेरि मैले मौरी पालन गर्ने भन्ने सोच राखेर मैले मौरी पालन सुरु गरेँ। 1-1.5 वर्ष चाहिँ मलाई लगभग सिक्नै लाग्यो राम्रोसितले। अब व्यवसायी रूपमा जाँदाखेरि चाहिँ अलि लार्ज स्केलमा काम गर्नुपर्छ भन्ने कुरा ज्ञान चाहिँ हुनुपर्छ। अब थोरै गर्नलाई त एक दुई गोला पाल्नलाई त केही टेन्सन भएन घरमा, तर धेरै व्यवसाय रूपमा पाल्नलाई चाहिँ अब मलाई 1-2 वर्ष लाग्यो। तर त्यसमा तपाईँको यो मैले अहिले चाहिँ हाम्रो लगभग इयरली 4-5 हजार किलो चाहिँ हामीले मह उत्पादन गरिरहेका हुन्छौँ। त्यो चाहिँ लोकल मौरी एक वर्षमा, हजुर, एक वर्षमा 4-5 हजार किलो चाहिँ हामीले मह उत्पादन गरिरहेका हुन्छौँ।
एक सिजनमा
त्यो चाहिँ तपाईँको यसको भन्दा पनि हामीले मेलिफेरा जातको मौरी मसँग 200 गोलाभन्दा माथि छ। यो चाहिँ अहिले चितवनमा छ। अब हाम्रो चाहिँ उता कफीमा काभ्रेमा जान्छ अब केही समय पछाडि। अहिले चाहिँ चिउरीमा छ मौरी र तोरीको उता रुदुलोमा छ। अनि त्यस अब त्यो चाहिँ त्यो मौरी स्पेसल्ली मह काट्नको लागि यो पनि मैले चितवनमै लिएर गएको थिएँ मौरी। चितवनमै तपाईँको मौरीहरू बढाएँ, महको महहरू काटेँ यसको पनि। अनि अहिले चितवनबाटै लिएर आएको यो हाम्रो लगभग 3-4 दिन जति भयो यहाँ आएर सेटअप भएको मौरी। अब यहाँ चाहिँ हामीले मौरी अब विभाजन गर्ने, घार विभाजन गर्ने कामहरू अब हामीले गर्छौँ यसलाई। अब घार विभाजन गरेर हामीसँग चाहिँ धेरै किसानहरू, नयाँ किसानहरू आउनुहुन्छ। हामीले ट्रेनिङ सेन्टरहरू पनि छ, हामीले त्यो उहाँबाट ट्रेनिङ दिन्छौँ। प्लस तपाईँको यहाँबाट चाहिँ मौरीहरू उहाँले डिमान्ड गर्नुहुन्छ, हामीले त्यसलाई चाहिँ हामीले डिमान्ड फुलफिल पनि गर्छौँ, हामी उहाँलाई दिन्छौँ। अनि नगरपालिका गाउँपालिकाको चाहिँ कार्यक्रमहरू हुन्छ, उहाँहरूलाई पनि हामीले यो मौरीहरू वितरण गरिरहेका हुन्छौँ। अनि यस्तै गरेर चाहिँ यो लोकल मौरी चाहिँ पहाडी एरियामा जहाँ जुनै पनि ठाउँहरूमा तपाईँको हुन सक्ने, यसले चाहिँ राम्रोसितले धेरै धेरै केयर गर्नु नपर्ने भएको भएर चाहिँ तपाईँको यसलाई चाहिँ हामीले त्यो वितरण गर्छौँ। मेलिफेरा जातको मौरी चाहिँ हामीले मह उत्पादन गर्छौँ, त्यसको चाहिँ तपाईँको पोलन कुट उत्पादन गर्छौँ, तपाईँको रोयल जेली उत्पादन गर्छौँ, अनि बी प्रोपोलिस भन्ने उत्पादन गर्छौँ। हामीले उत्पादन गरेर हामीले आफूले आफैले पनि सेल्स गरिरहेछौँ त्यो कुराहरू चाहिँ होइन। अब वाक्स त भइहाल्यो, चाकाहरू त तपाईँको यो जुन मूर्तिहरू बनाउने अथवा यही मौरीकै चाकाहरू बनाउने ठाउँ कम्पनीहरूले हामी कहाँबाट ल्याइजानुहुन्छ, उहाँहरूलाई हामी बेच्छौँ। त्यो गरेर चाहिँ हाम्रो इन्कमहरू चाहिँ राम्रै भइरहेको हुन्छ यसबाट चाहिँ। यो मौरी पालन गर्दाखेरि हामी आफैले मौरीका प्रत्येक सामानहरू पनि तपाईँको मौरीका इक्विपमेन्टहरू हामीसँग नेपालमा बन्ने जति नेपालमै उत्पादन लिन्छौँ। र नेपालमा यदि भएन छ भने हामी जस्तै इन्डियाबाट लिएर आउनु पर्ने छ, चाइनाबाट लिएर आउनु पर्ने छ भने त्यो पनि हामी आफैले अहिले काम गरिरहेछौँ। किसानहरूलाई सहुलियत रूपमा एकदम सस्तो मूल्यमा हामीले उहाँहरूलाई सप्लाई गरिरहेछौँ। अनि त्यहाँबाट यो घार पनि हामी आफैले पनि यो हाम्रो फ्याक्ट्री पहिल्यैदेखि नै थियो, तर घार चाहिँ हामीले त्यति बनाएका थिएनौँ। हामीले गत 2 वर्षदेखिबाट चाहिँ हामीले आफैले अब किन किसानहरूलाई सहुलियतमा दिउँ न त घार पनि अन्त भन्दा हामी यति रेट मिलाएर दिउँ, किनभने महँगो रेटमा किन पार्ने भनेर चाहिँ हामीले घर आफैले उत्पादन गरेर हामीले घर पनि उनीहरूलाई वितरण गरिरहेछौँ। म असाध्यै सन्तुष्टि छु, किन भन्दाखेरि यो व्यवसाय गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ कस्तो नि नेचुरल अर्ग्यानिक प्रोडक्ट मैले केही उत्पादन गरिरहेको छु र नेचरलाई चाहिँ सपोर्ट गरिरहेको छु भन्नेको चाहिँ मलाई त्यो ज्ञान छ। र त्यो कुराले चाहिँ तपाईँको जस्तै अब मौरीको बारेमा भन्नुपर्दा मौरी यदि हाम्रो यो संसारबाट लोप भयो भने हामी बाँच्ने, मानव जाति बाँच्ने भनेको तपाईँको 3 देखि 4 वर्ष मात्रै हो, किनभने मौरीको त्यत्रो ठुलो भूमिका छ पोलिनेसनको लागि हरेक कुराहरूमा। अब त्यस्तो कुराहरूमा चाहिँ तपाईँको मैले यसमा चाहिँ मौरी पालेर चाहिँ यो नेचरलाई चाहिँ जोगाउनलाई मलाई मद्दत गरिरहेको छु र मैले आफ्नै आर्थिकले पनि सम्पन्न भइरहेको छु भने त्यसबाट त म धेरै नै सन्तुष्टि त हुने नै भइहालेँ होइन। र अनि त्यहाँबाट नयाँ नयाँ युवा दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ तपाईँको मैले फेरि यसको बारेमा चाहिँ मैले आफूले जानेको ज्ञानहरू सिपहरू चाहिँ मैले सिकाइरहेको छु। मलाई दिनभरिमा लगभग केही फोन आएन भने पनि तपाईँको 8-10 कल फोन तपाईँको अनेकौँ नेपालको कुना कुनाबाट फोन आउँछ। अनि यस्तो गरेँ उस्तो गरेँ, मेरो भिडियो हेरेर आउँछ, मेरो फेसबुक हेरेर आउँछ, अनि त्यहाँबाट यस्तो भयो सर भन्नुहुन्छ, मलाई यो चाहियो सर भन्नुहुन्छ, ल ठिक छ भनेर म उनीहरूलाई टाइम दिएर उहाँहरूलाई चाहिँ मैले कन्भिन्स गराउने, बुझाउने हरेक कुराहरू चाहिँ भन्दा खुसी पनि हुनुहुन्छ। म पनि खुसी छु, किन भन्दाखेरि मैले जानेको कुरा कसैलाई सेयर गर्न पाउँदाखेरि, मैले बुझाउन पाउँदाखेरि म पनि एकदम खुसी छु, उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यसले मलाई एकदम आनन्द लाग्छ यो काम गर्दाखेरि।
जोखिम कतिको छ यसमा?
अनि बिजनेसमा रिस्क त हुन्छ, यो अब यसलाई हामीले व्यवसाय रूपमा गर्दाखेरि अलिअलि जोखिम छ। अब जस्तै जोखिमको कुराहरू त अब यही हो। अब कति ठाउँमा चाहिँ अब यही अब जस्तै चरणको क्षेत्रमा विषादीहरू नजानेर किसानहरूले हालिदिने, अनि त्यहाँबाट हाम्रो मौरीहरू चर्न गइरहेको ठाउँमा फुलहरूमा तपाईँको विषादी हालिदिने, त्यसै कारणले मौरीहरू नासिने कामहरू चाहिँ भइरहेछ। त्यो जनचेतनाको कारणले होला। 1-1.5 वर्ष अगाडिदेखि नै मैले हाम्रो नगरपालिकाको कृषि शाखाको अधिकृतहरूलाई मैले भनेको थिएँ, एउटा चाहिँ कमसेकम जनचेतनामूलक कार्यक्रमहरू राखौँ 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 भन्दाखेरि अस्ति भर्खर हामीले एक हप्ता अगाडि राख्नुभयो उहाँहरूले। त्यो राख्दाखेरि चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ बुझाउने मौका, अब हामीले वडा स्तरबाट पनि हाम्रो टोल सुधारबाट पनि सबै ठाउँबाट चाहिँ तपाईँको यो चाहिँ विषादी चाहिँ छर्किनु हुँदैन, त्यो छर्किँदाखेरि तपाईँको हाम्रो शरीरलाई कति इफेक्ट गर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई ज्ञान नभएर होला होइन, अथवा लापरवाहीले होला, त्यस्तो गरेर चाहिँ उहाँले त्यो असर चाहिँ त्यो फेस गरिरहनु भएको छ। अब यो नगरौँ, अब हामीले चाहिँ मैले अभियानै चलाएको छु चाँगनारायण नगरपालिकाभरिमा चाहिँ यदि पोइजन धेरै युज गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले टनेललाई हटाइदिने नै भन्ने कन्सेप्ट बनाएर मेयर, उपमेयर प्लस वडाको कृषिको सबै मान्छेहरू सबैजना जुटेर र स्थानीय सहित गरेर हामीले चाहिँ अब निरीक्षण गर्ने यो टनेलाहरूलाई। यदि अर्ग्यानिकपट्टि जानुहुन्छ तपाईँहरू बस्न सक्नुहुन्छ, यदि होइन भने तपाईँले विषादी हाल्नुहुन्छ भने तपाईँहरू हट्नुपर्छ भन्ने खालको एउटा अभियान चलाउने नै हामीले कन्सेप्ट बनाएका छौँ।
त्यो पनि भयो। अर्को तोरीको भयो, सबभन्दा केसरमा यसले पोलन दियो भने चाहिँ परागसेचन गर्छ। परागसेचन गरेको बाली अर्ग्यानिक पनि हुन्छ, उत्पादन पनि बढ्छ। यदि मौरी लोप हुँदै गयो भने उत्पादन पनि घट्छ।
हुँदैन।
यो कुरा पनि किसानहरूलाई, सम्बन्धित व्यक्तिलाई, नगरपालिकाको प्रमुखलाई यसो न एक दिन यो किसानको र तपाईँहरूको बिचमा अन्तर्क्रिया गर्न पनि पहल गर्नुपर्ने हुन्छ।
हजुर, भनिरहेछौँ हामीले त्यो उहाँहरूले।
जस्तै अघि भन्नुभयो नि, मौरी यदि लोप भयो भने मानव जाति पनि 2-4 वर्षसम्म रहँदैन, लोप हुन्छ।
हो, त्यो हजुर
यस्तो कुरो क्रिटिकल यस्तो भयावह अवस्था हुँदा हुँदै पनि हामीले किन नेग्लिजेन्स गऱ्यौँ होइन? यो कुरामा हामी सबै सचेत हौँ भन्ने कुरामा अलि पहल कदमी चाल्नुभयो होला, अझ पनि चाल्नुपर्ने अवस्था छ।
हजुर हजुर होइन, गरिरहेछौँ सर। अब यहाँ सबैले बुझ्नु पनि भएको छ, यो टनेलाको लागि रोक्नलाई रोक्ने सबैको मनसाय छ, स्थानीयले एकदमै त्यसमा सपोर्ट गरिरहनु भएको छ। तर अब एउटा खेतीको उसँग मान्छेसँग एग्रिमेन्ट गरेर तपाईँको आएर सिधै बाहिरको मान्छे अथवा कहीँको मान्छे आएर चाहिँ त्यो टनेला बनाइदिन्छन्, न सामान्य किसान के अरे वडासँग पनि नगरिकन केही नगरिकन त्यतिकै टनेला बनाइदिएर गरे भएर हामीलाई गाह्रो भएको छ भन्दै हुनुहुन्थ्यो। अब त्यसलाई चाहिँ निरीक्षणमा गएर यिनीहरूलाई चाहिँ कन्ट्रोलमा लिएर आउने, दर्ता गरेको कति छ नगरेको कति छ तिनीहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउने र तिमीहरूको मापदण्ड यो यो हो भनेर कार्यक्रम राखेर अब अगाडि बढ्ने भन्ने कुरा भएको छ।
अब अर्ग्यानिक मह खायो भने धेरै किसिमको रसहरू छ नि, त्यसैले गर्दा पनि स्वास्थ्यलाई राम्रो प्रभाव पार्ने भयो हुनाले
मान्छे अर्ग्यानिक प्रोडक्ट खानुपर्छ गर्नुपर्छ भनेर चाहिँ होइन, मैले चाहिँ काभ्रेमा 200 रोपनी जग्गा लिएर हामीले चाहिँ त्यो कृषि फार्ममै गरेका छौँ क्या, डाँडापारी कृषि फार्म भनेर चाहिँ त्यहाँ कफीहरू लगाएको छौँ,
गर्नुभएको छ।
डाँडापारी कृषि।
त्यहाँनिर गरेको छ। हाम्रो मौरी अब त्यहीँ जाँदैछ। किसान चिनेर गर्नु पर्यो, मेरो किसानलाई चाहिँ तपाईँको अलिकति जस्तै झोलामा बोकेर हिँडेको मान्छेले चाहिँ तपाईँको डकुमेन्ट बोकेर हिँडेको मान्छेले चाहिँ धेरै सुविधा पाए होइन।
पायो।
अब तपाईँको स्थानीय सरकारले नै पनि तपाईँको सेलेक्टेड यो किसान सही छ, यो किसानले गरेको ठिक छ, यो त्यो किसान पछाडि लाग्नु, अरू दुई चारजना पनि लाग्नु है भनेर चाहिँ उहाँलाई चाहिँ सेलेक्ट गरेर चाहिँ पुरस्कार दिएर हुन्छ कि प्रोत्साहन के के गरेर हुन्छ, त्यतापट्टि साइडमा त देखेर पछि, किनभने त्यो स्थानमा त देखिन्छ नि त स्थानीय, जस्तै हजुरको एरियामा को छ बेस्ट वान होइन, हाम्रो एरियामा कसले गरेको छ यस्तो कुराहरूमा भन्ने कुरा त त्यो स्थानबाट थाहा हुन्छ, एकैचोटि माथिको मान्छेलाई त थाहा हुँदैन। तिनीहरूलाई चाहिँ प्रमोट गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। डल्लो पऱ्यो है कतै।
टोकेको खाएको कारण यो पनि हो। सुन्नुहोस्, जब यसको डाइरेक्सन थाहा छ, त्यो डाइरेक्सन मैले बस्यो भने ऊ पनि बिस्तारै
यहाँ चाहिँ अहिले हामीले मौरी यो अर्को घरबाट
उहाँले
आएर यहाँ तल बस्थ्यो न रानी भित्र छिरेछ कि भनेर, एउटा घरमा दुईवटा रानी भएपछि जुधेर मरिहाल्छ, त्यो भएर हेर्दैछ।
दुईटा रानी भएपछि
मौरी
कमजोरले बलियोले कमजोरलाई।
मारिदिन्छ।
तर बाबु यसो छ, यो घुमाउँदाखेरि अहिले खसे तातोमा भाँच्छ है, अलिकति हो त्यसरी हेर्नुहोस्, धेरै उ नहेर्नु, क्वाप्प भाँच्छ।
छ त्यसमा
छैन छैन, ल म पनि हेरेर कोसिस गरौँला नि त। ल राख्नुहोस्, ल राख्नुहोस्, यो बाबुलाई पनि राम्रो
अन्डा त हालेको छ,
है। यहाँ कि त्यो रानी कमजोर भएर पनि मर्छ कुन केसमा।
डल्लो निकालेर त रानी छ कि चेक गर्दा
ल बिस्तारो, ल त्यहाँ छ।
यसलाई चाहिँ हजुर रानी छ यसमा।
ल जहाँ छैन त्यो ठाउँमा राखिदिनुहुन्छ अब अहिले। ल
अब एउटा घार लिएर बाबु यहाँनिर राखिदिउँ अनि त्यसको मौरी सबै यसमा आउँछ।
ल, किनभने यसको सेन्टर त यसले दिन्छ नि, हामी टोकेकोलाई केही हुँदैन होइन, तपाईँ नटोकेकोलाई त तपाईँ इलर्जी गराउनुहुन्छ, सुइहाल्नु पर्ने हुन्छ।
स्ट्यान्ड एकछिन स्ट्यान्ड
सपोर्ट दिइहाल्यो, ल भयो।
हजुर यहाँ राखिसकेपछि अब भित्र
अलि साइज मिलेन कि
यो अलिक टाइट छ कोही फ्रेम
टाइट छ भने ब्याग दिनुहोस्, त्यसलाई ब्याग दिनुहोस्, किनभने पछि समस्या ल्याउँछ। त उल्टै राख्नु पनि सक्नुहुन्छ, सुल्टै राख्नु पर्ने ए पछि खुल्नलाई सजिलो हुन्छ। त्यो रानीको पिजडा रानी बाहिरबाट ल्याएर राख्नुभयो, अब त्यहाँबाट उनले लडाइँ गरेर यो अर्को रानी बनाइहाल्यो नि त्यहाँ, अब यो बेर हाल्छ है, यो हुन्छ।
केजिङ गरेर यहाँ राखिदिएपछि त्यो अब धेरै नहोला कि सर, 3 फ्रेमभन्दा भयो।
ए ल हस्,